आजको हाम्रो खानामा चाहिँ चिकन लेग पिस अनि कलेजो र पाङ्रा छ है। ल, फेरि हतार भएछ ल।
अहिले त हतार त छैन।
हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। आज चाहिँ हाम्रो आमा चाहिँ थुप्रै दिन भयो नि, बुढा गएदेखि आउनुभएको थिएन नि त।
भ्याएकै छैन।
बिजी भएर आमा चाहिँ एकदमै बिजी भएर चाहिँ आज नि अब यो खाना खाइवरी समाज घर जाँदै हुनुहुन्छ। हाम्रो आमा चाहिँ एकदमै बिजी आमा हुनुहुन्छ क्या। ल खानु आमा, यहाँ हालिदिन्छु ल। यताबाट तानेर खानु, यताबाट। आज हेर्नु त यसरी घुमिरहेको मैले, के चिज चाहिँ जान्दैन रहेछ र गरेपछि मान्छेले। तातो तातोमा घुमाउनु पर्दो रहेछ है। कसरी बनाउँछ भनेर मैले पनि ट्राई गरेँ के एकचोटि। चिसो छ हौ है, बेसरी आमा।
अँ त नि।
जाडो छ।
पानी आउन नसक्ने।
पानी अस्ति आएको त, अब त के आउँछ र, सिजनै त होइन अनि।
अँ त नि।
सिजनमा पनि दाल हालिदिउँ। ए भन्ने बिर्सेँ। खानुको हतारमा यो चाहिँ पाङ्रा, के भन्छ यसलाई, कलेजो र यो पाङ्रा अनि यो चाहिँ कुखुराको लेग पिस है। आज चाहिँ चिकन आइटमहरू छ। अल्छी लाग्यो क्या जाडोमा लिन जानलाई नै।
ए।
कस्तो सर्केको हो अचम्म। के छ आमा समाज घरमा आज?
अर्को।
लु, आयो, आयो। के के आउँछ आउँछ हामीले भात खाने बेलामा। आऊ, आऊ। साह्रै बिजी घर हाम्रो त। वरिपरि पनि आमा एकदमै हल्ला हुन्छ। सब्जीवाले मात्रै चारजना कि पाँचजना आउँछ होइन आमा?
अँ त नि।
अनि त्यसपछि फेरि टिना फलामको ग्रुप आउँछ। बिजनेस हो नि त सबैको आफ्नो, त्यो त गर्नु पऱ्यो नि होइन?
अँ त नि।
के लिएर आएको होला है, आयो आयो भनेर? सब्जी त होइन है आमा?
होइन, सब्जी त यो त त्यो
सिसाको गिलासहरू हो, साट्नेवाला।
यो त्यो होइन, अर्को चाहिँ हो फेरि। आजकल त जसले पनि जे बेच्दा नि माइक लगाएर बेच्नुपर्ने के हो र?
नसुनेर मुख दुखाइराख्नु पर्दैन नि त भनेर होला नि। पिरो खाएर सिजन तान्दै भात खानुपर्ने क्या। अब सिजन सिद्धिने बेला भयो आमा अक्टोबरको।
अँ, सिजन सिद्धिने, हाम्रो त सिद्धियो के अरे।
अँ, हाम्रो त फल्थ्यो होला के अरे एक दुईवटा यसो फाटाफुट्टा त, मलाई त बोट देखेर विरक्त लागेर काटिदिएको। पात पनि जिङ्ग्रिङ्ग पर्ने।
जाडो भएर होला छिटो छिटो भोक लाग्ने क्या।
हामीले फेरि बिहान केही खान्न।
मान्छेहरूले त खाजा खाँदो रहेछ क्या आयामा।
हामी त खाजा नखाए त मर्छ भन्छ के अरे। हामी त खाजा खायो भने त भातै खान्न भन्छु मैले फेरि।
त बानी छैन।
बानी छैन हाम्रो त खाजा खाने त। बिहान त खाने होइन कि दिउँसो त तैपनि।
दिउँसो चाहिँ खानुपर्छ फेरि है।
दिउँसो नि मलाई त भए नि हुन्छ, नभए नि हुन्छ।
मलाई पनि त्यही हो, तर बिहान र बेलुका चाहिँ खाना चाहिँ हुनुपर्छ। जाडो पो छ रहेछ।
हो त, यो के हो?
भात पुग्छ आमा कि हालिदिउँ?
पुग्छ मलाई त, ठिक्क भयो। भरे त अर्कोबाट अलिक ढिलो हुन्छ कि म।
बेलुका?
बेलुका।
उनीहरू ट्युसन जान्छ, बोलाउनु न, म लिन आउँछु नि है।
ल।
फोन गर्दा।
साथी छ फेरि। त्यहाँबाट जान्छ नि त, समाजबाट जान्छ नि त।
मित लाउनु भएको छ? ए, उता राइला दाईको
बुहारी, अनि यो विष्णुको आमा, अनि पाते दिदी।
नजिकै त छ है, त्यति टाढो पनि छैन नि त हाम्रो समाजघर।
हामी त अहिले नै हिँडेरै जाने हो, भरे नै हिँडेरै आउने हो।
साथीहरू भयो भने त के हुनु, एक्लै चाहिँ डर हुन्छ क्या है।
अन्त लिन आऊ भनौँ भने नि साथीहरू हुन्छ।
अनि
अप्ठ्यारो पो हुन्छ झन्।
म जाँदै गर्छु, आउनु है तपाईँहरू भन्नु न अनि। अरू त सबै भर्खरकै छ नि त।
मिठो अचार त।
यति लडाएपछि अब के चाहोस् त खाना, के अरे खाजा पनि।
हुन्छ नि।
त्यो सानैदेखि खाना खाने बानी भएर होला, अरू त्यति साह्रो खासै मन पनि पर्दैन क्या।
हुन्छ नि। कतम काल खाजा खाइहाले पनि भरे भातै खान्न।
जस्तो सुकै भयो भने दुई तिन छिटा चाहिँ पर्नै पर्छ मुखभित्र। आदत परिसक्यो कि है। म त रुनु पो मन लाग्छ। साँच्चै भनेको आमा, कस्तो रुनु मन लाग्छ। भुँडी चाहिँ करायो भने रुइहाल्नु मन लाग्छ। मनले रुन्छु भनेर रुने होइन कि, यत्रो यत्रो ढिक्का झरिजान्छ हौ आँखाबाट, के भएको त्यस्तो? भुँडी पुइँ पुइँ करायो भने त म त कस्तो रुनु मन लाग्छ। बनाइहाल्ने हो नि। त्यही भएर कहिले कहिले चाहिँ अब आफैले खाँदिनँ म आज भनेर बसेको हुन्छु, अनि त्यो बेलामा चाहिँ त्यस्तो हुन्छ क्या मलाई। यसो सोच्छु, म खानलाई जन्मेको रहेछु।
रातभरि भुँडी रुने, बिहान उठेर आफै रुने।
को रुने नि, उहाँ उहाँ गएर कराउँछ। बिहान उठ्नै पर्दैन, बेलुकै रुइन्छ। जतिखेर भोक लाग्छ त्यतिखेर रुने हो नि त।
म त यो त धेरै भयो।
त्यहीँ राख्नमा।
त्यो भातको सिधै सिधै भयो, घिनलाग्दो रे।
यहीँ राख्नु न, के हुन्छ र, आफ्नै खाना त हो, भरे खाइहालिन्छ होइन। म सर्लाक सुलुक। बिचरा हाम्रो एज र उहाँको एज मिल्दैन नि त। हामीले खाने जस्तो कहाँ खानुहुन्छ त आमाले, होइन? सक्नुहुन्न।
अँ त नि, खाने उमेर पनि होइन।
हो नि त, खानु पनि हुन्न जबरजस्ती।
खानु पनि हुन्न।
हामी चाहिँ जबरजस्ती खाए पनि एक घन्टापछि जस्ताको तस्तै हो।
ठिक्क तिमीहरूको माथि जाने उमेर, मेरो तल जाने उमेर मिल्दैन के।
तपाईँको चाहिँ तलै गएको छ त अहिले, माथि गएको छैन।
म त तलको तलै हो नि त अब त।
तैपनि यो उमेरमा यस्तो राम्रो, अहिलेसम्म कसैले डोर्याएर हिँड्नु परेको छैन, त्यही ठुलो कुरा हुने हो, किन भन त? अनि दुई खुट्टा आफैले उभिएर जता भन्छ त्यतै अहिले पनि जान सक्नुहुन्छ तपाईँले चाहेको ठाउँमा, हो कि नभन त? अनि त्यही ठुलो कुरा हो नि। एकदमै हाम्रो आमाले चाहिँ खानेकुराहरू चाहिँ एकदमै लिमिटमा खानुहुन्छ, एकदमै हेल्दी खानेकुराहरू खानुहुन्छ क्या। त्यस्तो हो साथीहरू, हाम्रो आमा जस्तो हुनु मन लागेको छ भने हाम्रो आमाको जस्तो टिप्स फलो गर्नु होला तपाईँहरूले। ल खायौँ है, मिठो लाग्यो। तपाईँहरूले आमालाई आमा खोइ भनेर भन्दै हुनुहुन्थ्यो, आमालाई पनि मैले देखाइसकेँ। आमा यहाँ हुनुहुन्छ है, मेरो घरमा हुनुहुन्छ, हाम्रो घरमा छौँ हामी, कहीँ जानुभएको छैन, उहाँ बिजी भएर मात्रै हो, त्यही भएर हो। ल भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिन्छौँ। Bye bye. ल तपाईँ जानु, म गर्छु बिस्तारै है।